त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ। र हाम्रा साथीहरूले प्राइभेट सेक्टरमा बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गर्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ।